नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01519 20 क्षेत्रमा टिपाउनुहोला। यहाँले हाम्रो फेसबुक पेजमा अहिले लाइभ भइरहेको छ, जहाँ कार्यक्रमको कमेन्ट बक्समा गएर पनि यहाँले आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। पछिल्लो पटक भएको जेनजी आन्दोलनपछि समान विचारधारा भएका केही दल र घटकहरू ध्रुवीकरण र एकताको प्रक्रियामा जान थालेको देखिन्छ। तर एउटै मुद्दा बोकेका राज संस्थावादी भनिएका दल, समूह र विभिन्न नाममा रहेका अभियानहरू भने एउटै छातामुनि अटाउन सकेका छैनन्। विचार र गन्तव्य एउटै हो भने एउटै सङ्गठन बनाउन उनीहरूलाई कसले रोकेको होला? यस्ता प्रश्नहरू उनीहरूतर्फ तेर्सिएका पनि छन्। एक ठाउँमा आइरहेका गणतन्त्रवादीहरू नै हुन् त अब उनीहरूलाई मिल्न नदिने? यस्तै प्रश्नहरूसँगै परिवर्तित राजनीतिका विषयमा छलफल गर्न आज मसँग हुनुहुन्छ राप्रपा नेपालका अध्यक्ष कमल थापा। अध्यक्षज्यू नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, हस्, धेरै धेरै धन्यवाद। है,
हजुर, केही दिन अघि, 2-4 दिन अघि मात्रै होला, तपाईँ र राप्रपा अध्यक्ष लिङ्गदेनको तस्बिर यहाँहरू दुवैजनाले सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको थियो। के सन्देश दिन खोज्नुभएको त्यो तस्बिर मार्फत यहाँहरूले?
पार्टी एकताकै सन्देश दिन खोजेको हो।
हजुर।
तपाईँले अघि सुरुमा भन्नुभयो जस्तै खास गरी यो पछिल्लो राजनीतिक घटनाक्रमपछि नेपालको राष्ट्रिय राजनीतिमा तीव्र रूपले ध्रुवीकरण भएर गइरहेको छ। यो अवस्थामा राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने मान्यताका साथ हामीहरूले विचार विमर्श गरेका हौँ र त्यो भेटघाट अत्यन्तै सकारात्मक रहेको थियो।
त्यो अनुसार यहाँहरू अघि बढ्दै हुनुहुन्छ।
हजुर, निश्चय पनि।
अब यहाँले भनेको म सम्झन्छु, यहाँले कुनै बेला भन्नुभएको थियो सिद्धान्तहीन एकता स्वीकार्य हुन्न, सिद्धान्त बिनाको एकता टिक्दैन भन्नुहुन्थ्यो। अब चाहिँ सिद्धान्त मिल्न लागेको हो दुई राप्रपा बीच।
अब कतिपय चाहिँ विषयहरूमा मतभेद हुनु स्वाभाविक हो। खास गरी प्रजातान्त्रिक पार्टीहरूको बीचमा केही मतभिन्नताहरू त हुन्छ नै, तर मूल रूपमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बीचमा सैद्धान्तिक, नीतिगत र वैचारिक रूपमा समानता रहेको छ। कुनै किसिमको विवाद छैन भन्ने मलाई लाग्छ।
तर अब जुन यहाँहरूको गन्तव्य छ त्यो त राज संस्थाको पुनर्स्थापनै होला। अब व्यक्तिगत सिद्धान्त भन्दा ठुलो त आफ्नो गन्तव्यको चाहिँ स्थापना गर्नुपर्ने होला। तर अझै पनि तपाईँहरू गन्तव्य भन्दा पनि आफ्नो पार्टीको साइनबोर्ड नै प्रिय ठानिराख्नु भएको छ।
अब अहिले हामीहरू एकताको कुराकानीकै चरणमा छौँ र हामीहरूको बिचमा कुनै त्यस्तो ठुलो मतभेद छैन।
हजुर।
म आज तपाईँकै कार्यक्रमको माध्यमबाट भनौँ, नेतृत्व, नीति, नाम, चुनाव चिन्हमा कुनै किसिमको अब हामीहरूको विवाद छैन। खास गरी राप्रपा नेपालको तर्फबाट हामीले यसमा कुनै दाबी गरेका छैनौँ। त्यसर्थ अब एकताको निमित्त कुनै ढिलो गर्नुपर्ने।
अब यहाँले एकताको लागि अगाडि बढिरहेका छौँ भनिरहँदाखेरि त्यो एकताको मोडल चाहिँ कस्तो हुनेछ, कसरी तपाईँहरूलाई फेरि एक ठाउँमा ल्याउँदैछ अब?
अब एक ठाउँमा ल्याउनको निमित्त हामीलाई प्रेरित गर्ने मुख्य कारण भनेको एक त हाम्रो सिद्धान्तप्रतिको निष्ठा पनि हो, दोस्रो अहिलेको मुलुकको राजनीतिक परिस्थिति पनि हो।
हजुर।
अब खास गरी यो जेनजी आन्दोलन पछाडि
हजुर।
देशका प्रमुख राजनीतिक दलहरू खास गरी काङ्ग्रेस, एमाले दुवै अहिले प्रतिरक्षात्मक अवस्थामा पुगेका छन्। उनीहरूप्रति आम जनतामा आक्रोश, असन्तुष्टि र केही हदसम्म घृणा पनि रहेको छ। त्यसको विकल्प जनताले खोजिराखेका छन्। अर्कोतर्फ विकल्पको रूपमा उदाउन खोजिरहेका नयाँ शक्तिहरू पनि सङ्गठित एकत्रित हुन सकिराखेका छैनन् र उनीहरूको मूलभूत रूपमा वैचारिक दृष्टिकोण स्पष्ट पनि छैन र कतिपयले त काङ्ग्रेस र एमालेकै विचार र मार्गचित्रलाई अवलम्बन गरेर अगाडि बढ्न खोजिराखेका छन्। यो अवस्थामा विकल्प, सही विकल्प भनेको राष्ट्रवादी शक्तिहरू नै हुन्।
त
नेपालको राष्ट्रिय राजनीतिमा हामीले प्रष्ट रूपमा देखेका छौँ कि काङ्ग्रेस र एमालेको असफल विचार र मार्गचित्रको विकल्पमा फरक विचार र मार्गचित्र बोकेर हिँडेको पार्टीहरू भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल नै हो। र अहिले जनता
यो कुरा त यहाँहरूले विगत एक दशकदेखि भन्दै नै आउनुभएको छ। विगत एक दशकमा हेर्ने हो भने यहाँहरू पटक पटक मिल्नु पनि भयो, पटक पटक छुटिनु पनि भयो। अब यही मात्रै भन्दाखेरि आम जनताले, आम कार्यकर्ताले तपाईँहरूमाथि भरोसा गर्लान्? यही कुरा दोहोऱ्याइरहँदाखेरि दशकौँदेखि।
निश्चय पनि हेर्नुहोस्, विगतमा हामीबाट पनि केही कमी कमजोरीहरू भएको छ। जनताको अपेक्षा अनुसार हामीले भूमिका निर्वाह गर्न नसकेको तितो यथार्थलाई पनि हामीले स्वीकार गर्नुपर्दछ। खास गरी 2072 सालको संविधान जारी भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस् वा राप्रपा नेपाल भन्नुहोस्, जनताको चाहना र भावना विपरीत सत्तामा गएको हामीले चाहिँ त्यो यथार्थलाई स्वीकार गर्नुपर्दछ। त्यो कतिपय सन्दर्भमा त्यो त्रुटि पनि भएका हुन्। त्यो विगतका त्रुटि कमी कमजोरीहरूबाट पाठ सिकेर हामी अगाडि बढ्न खोजिराखेका छौँ। राजनीतिक रूपमा हामीहरूका केही विवादहरू होलान् हाम्रो बारेमा, तर यो मुलुकलाई विकल्प दिन सक्ने क्षमताको बारेमा कुनै प्रश्न छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो यो एकता अहिलेको समयको आवश्यकता हो।
यहाँहरूले मुलुकलाई विकल्प दिनको लागि हामी एक हुनुको विकल्प छैन भनिरहँदाखेरि आफूलाई वैकल्पिक शक्ति भन्ने दलहरू हालै मिलेको पनि यहाँहरूले देखिराख्नु भएको छ, होइन? अब यहाँहरूका नाममा अथवा एउटै गन्तव्य बनाएका अन्य समूहहरू पनि छन्, अभियानहरू पनि छन्, ती अभियानहरूलाई चाहिँ तपाईँहरूले एकै ठाउँमा गोलबद्ध गर्ने प्रयास अथवा कसरत अभ्यास चाहिँ किन गर्न सकिराख्नु भएको छैन?
हजुर, अनि यसबारेमा म के प्रश्न पार्न चाहन्छु भने हेर्नुहोस्, जनताले विकल्प खोजेको छ। अब विकल्प भनेको केवल पात्र र दलको परिवर्तन मात्र होइन।
हजुर।
अहिलेको असफलता केवल व्यक्ति, पात्र वा दलको मात्र होइन। अहिलेको असफलताको मूल कारण भनेको संरचनागत त्रुटि र कमी कमजोरीहरू, वैचारिक क्षेत्रमा देखिएको विचलन भएको कारणले गर्दाखेरि केवल पात्र र अनुहार मात्र परिवर्तन गरेर पुग्दैन, विचार र मार्गचित्र नै परिवर्तन गर्नुपर्छ।
हजुर।
त्यसकारणले जति पनि नयाँ दलहरू विकल्पको रूपमा उदाउन खोजिराखेका छन्, उनीहरूले केवल पात्र परिवर्तन मात्र गर्न खोजिराखेका छन्। केपी ओली वा शेरबहादुर देउवाको ठाउँमा हामी आयौँ भने यो देशको अवस्था सब ठिक हुन्छ भन्ने उहाँहरूको धारणा रहेको छ, तर त्यो वास्तविकता ठिक होइन। केवल ड्राइभर मात्र परिवर्तन गरेर पुग्दैन। अहिलेको विकृति, विसङ्गति, सङ्कट आउनुमा बाटो नै गलत छ। त्यो बाटोको विकल्पमा चाहिँ खडा भएको पार्टी भनेको राप्रपा, राप्रपा नेपाल नै हो। त्यस कारणले गर्दाखेरि हामीले एउटा विकल्प दिन सक्दछौँ। जहाँसम्म अन्य चाहिँ समान विचारधारा भएका समूह अभियानहरू सँग पनि एकता गर्ने जाने कुरा छ, त्यो मलाई लाग्छ पहिला अब राप्रपा र राप्रपा नेपालको बिचमा एकता भइसकेपछि अरू सबै चाहिँ समेटिन सक्ने वातावरण तयार हुन्छ भन्ने मलाई लाग्छ।
अब यहाँले यही विषयमा अहिलेको संवादमा पनि बरोबर जोड दिइराख्नु भएको विषय भनेको एकता नै हो भनिरहँदाखेरि जब एकताको ठोस प्रस्ताव आउँछ अनि एकताको कुरा अगाडि बढ्छ, हामीले के देखिरहेका छौँ भने अब कुन नेताको पद के हो, कसको कुर्सी कता राख्ने, यिनै यस्तै सामान्य विषयमा नै तपाईँहरू अल्झिराख्नुहुन्छ अनि छोडेरै हिँड्नुहुन्छ।
अब अहिलेको अवस्थामा राप्रपा नेपालको कुनै त्यस्तो किसिमको दाबी, आकांक्षा र शर्त चाहिँ नै रहेको छैन।
हजुर, भनेको यहाँ राजेन्द्र लिङ्गदेन भन्दा पनि तल अथवा सामूहिक नेतृत्व स्वीकार्न सक्ने तरिकाले तपाईँ जाँदै हुनुहुन्छ, त्यो फराकिलो साथी बनाउँदै हुन्छ।
हजुर, हो, निश्चय पनि।
अब अहिले जसरी मुलुकको यो राजनीतिक विकास अगाडि बढिरहेको छ, राजनीतिक अवस्था भनौँ, यसलाई चाहिँ तपाईँले एउटा पुरानो राजनीतिक खेलाडी भएको हिसाबले कसरी हेरिराख्नु भएको छ अहिलेको मुलुकको अवस्थालाई?
हेर्नुहोस्, अत्यन्तै कठिन सङ्क्रमणबाट हामी गुज्रिराखेका छौँ। वास्तवमा अहिलेको जुन किसिमको अवस्था आएको छ अथवा यो भदौ 23 र 24 गते जुन जेनजीहरूको आन्दोलन भयो, यो केवल 2 दिनको घटनाक्रमको रूपमा मात्र हामीले हेर्नु हुँदैन। करिब 2 दशकदेखि मुलुकमा अवलम्बन गरिएको नीति, विचार, मार्गचित्र, प्रवृत्तिको समग्र कारणले गर्दाखेरि देश सङ्कटमा पर्न गएको हो। हेर्नुहोस्, र जेनजी आन्दोलन हुनुभन्दा अगाडि पनि खास गरी काङ्ग्रेस र एमालेको विरुद्धमा सशक्त जनमत तयार भइराखेको थियो, जनताको आक्रोश थियो, जनताले परिवर्तन खोजिराखेकै थिए। हामीले पनि राप्रपाले, राप्रपा नेपालले र अन्य समूहहरूले पनि विभिन्न चरणका सङ्घर्षहरू गर्दै आइरहेका थिए। त्यसैको जगमा जेनजी आन्दोलन भएको हो र त्यो जेनजी आन्दोलनले विगतमा सफल हुन नसकेको परिवर्तनको जनताको चाहनालाई निर्णायक अवस्थामा पुर्याउने काम जेनजी आन्दोलनले गरेको हो। तर यो जेनजी आन्दोलनको जग वा जरा भनेको विगत लामो समयदेखि जनतामा रहेको असन्तुष्टि र आक्रोश र परिवर्तनको चाहना थियो। र अहिले यो जेनजी आन्दोलनपछि एउटा अवसर आएको छ। तर म एउटा कुरा चाहिँ के यहाँलाई निवेदन गर्न चाहन्छु भने हेर्नुहोस्, जेनजी आन्दोलनले एउटा जुन परिवर्तनको चाहनालाई मुखरित गरेको थियो, आन्दोलन सकिएको एक दिन दुई दिन नबित्दा नै त्यो आन्दोलनको भावनालाई अपहरण गर्ने काम भयो र फेरि उही पुरानै यथास्थितिलाई निरन्तरता दिने अभ्यास अहिले भइराखेको छ।
हजुर,
अर्को शब्दमा भन्ने हो भने जेनजी आन्दोलनको भावनालाई षड्यन्त्रपूर्वक तुहाउने काम भएको छ।
त्यो कसले गर्यो?
यसमा देशी विदेशी शक्तिहरूको संलग्नता रहेको छ। तपाईँ हामी सबैलाई थाहा छ, जेनजी आन्दोलनले जुन मागहरू राखेको थियो, प्रमुख माग भनेकै भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति, अर्थात् भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने, यही नै प्रमुख माग रहेको थियो। यो भ्रष्टाचार वा कुशासनको मुख्य कारण के थियो भन्ने बारेमा राम्रोसँग अध्ययन अनुसन्धान छलफल नै नगरिकन फेरि यथास्थितिलाई निरन्तरता दिने काम भयो। मुलुकमा भ्रष्टाचार, व्यथिति र कुशासन कायम रहनुको पछाडि निर्वाचन प्रणालीमा रहेको त्रुटि र कमी कमजोरीहरू थियो। राज्यका संरचनाहरूमा पार्टीगत भागबण्डा गर्ने गरी कायम भएको संवैधानिक अङ्गहरूमा नियुक्ति सम्बन्धी व्यवस्था थियो। र समग्र रूपमा भन्ने हो भने त सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको कमी कमजोरीहरूका कारणले गर्दाखेरि मुलुकमा व्यथिति, अस्थिरता, अराजकता देखिएको थियो। अब त्यसमा सुधार गर्नेतर्फ कुनै प्रयास नै भएन।
अब त्यो
त्यसैले गर्दाखेरि मैले भनेको के हो भने त्यो आन्दोलन नै हाइज्याक भयो।
अब सुन्नुहोस् न, यहाँहरूले बरोबर भन्दै आएको विषय चाहिँ के हो भने दलहरू असफल भए, व्यवस्था असफल भयो, जनतामा असन्तुष्टि बढ्यो, त्यस कारणले गर्दाखेरि हामी वैकल्पिक शक्ति हौँ, हामी सफल हौँ भन्ने कि अब तपाईँहरू यो यो कारणले हामी चाहिँ ठिक हौँ भन्नका लागि तपाईँहरूका पर्फर्मेन्स, तपाईँहरूका गतिविधिहरू पनि त देखिनु पर्ला। तपाईँहरूका गतिविधिहरू त देखिन्नन् फेरि।
होइन, वास्तवमा दलीय व्यवस्था असफल भएको होइन।
दलीय व्यवस्था वा प्रजातन्त्र वा लोकतन्त्रको विकल्प छैन, त्यसको विकल्प त उन्नत सुदृढ प्रजातन्त्र वा लोकतन्त्र नै हो। हेर्नुहोस्, असफल भएको भनेको काङ्ग्रेस र कम्युनिस्टहरू हुन्। उनीहरूले जुन व्यवस्था एउटा आमूल परिवर्तनको नाउँमा कायम गरेका थिए त्यो असफल भएको। त्यसमा धेरै हदसम्म पात्र र दलहरू पनि जिम्मेवार छन्, तर त्यसको साथसाथै उनीहरूले अवलम्बन गरेको विचार र मार्गचित्र पनि असफल भएका थुप्रा उदाहरणहरू छन्। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले कहाँ कहाँ के के कमी कमजोरीहरू सिर्जना गर्यो, के के त्यसका चाहिँ एउटा गलत प्रवृत्तिहरू थिए भन्ने बारेमा धेरै लामो व्याख्या गर्न सकिन्छ। अहिले त्यो समयको अभावले गर्दा सम्भव छैन।
अहिले त समय पनि छैन।
म यति मात्र भन्न चाहन्छु के भने सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको अभ्यास असफल भएको छ। यो पृष्ठभूमिमा यदि हामीले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर मुलुकमा राजनीतिक स्थिरता, शान्ति र आर्थिक समृद्धिको लक्ष्य कायम गर्ने चाहने हो भने यो 20 वर्षको अनुभवको आधारमा हामीले नयाँ ढङ्गबाट अगाडि बढ्ने प्रयास गर्नुपर्दछ र त्यो प्रयासलाई हामीले अगाडि बढाउन खोजिराखेका छौँ। हामीले केवल
हजुर, अब यहाँले यसो भनिरहँदाखेरि नवराज सुवेदीको संयोजकत्वमा तपाईँहरूकै एजेन्डा स्थापित गर्नका लागि जुन मोर्चा बनेको थियो त्यो मोर्चालाई त तपाईँहरूले स्वीकार्न सक्नु भएन, तपाईँ दुई अध्यक्षहरूले।
होइन, त्यो मोर्चा त सबैले स्वीकार गरेर हामी आन्दोलनमा सहभागी भएकै थियौँ, तर विभिन्न अब प्राविधिक, व्यवहारिक, राजनीतिक कारणले गर्दाखेरि आन्दोलन स्थगित हुन पुग्यो। त्यो असफल भएको होइन कि तत्कालको निमित्त विभिन्न कारणले गर्दाखेरि स्थगित भएको हो। त्यो स्थगित भए तापनि जनताको परिवर्तनको चाहना कायम नै छ, त्यो अन्त भएको छैन।
हजुर,
र वास्तवमा त्यो हामीले चाहिँ नवराज सुवेदीजीको नेतृत्वमा जुन एउटा आन्दोलन भएको थियो त्यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन सकेको भए सायद जेनजी आन्दोलनको आवश्यकता नै पर्दैन थियो।
त्यो यहाँहरू बिचमा त्यति यहाँहरू बिचमा सहकार्यमा तालमेल नमिल्दाखेरि न असफल भएको हो नि त्यो आन्दोलन त, होइन?
त्यो स्थगित भएको कारणले गर्दा केही हदसम्म त्यो पनि हो, तर त्यो नै निर्णायक कारण चाहिँ होइन। तर जे जसो भए तापनि त्यो आन्दोलनले उठाएको जुन चाहिँ मागहरू हुन् त्यसको औचित्य र महत्त्व अहिले झन् टड्कारो भएर गएको छ। त्यसर्थ अब हामीबाट केही कमी कमजोरीहरू जुन भएका छन् त्यसलाई सुधारेर जनताको चाहनालाई अगाडि लिएर हामी जानुपर्छ। र एउटा कुरा चाहिँ म फेरि पनि स्पष्ट गरेर भन्न चाहन्छु कि जेनजी आन्दोलनले मुखरित गरेको जुन भावना, जुन चाहना हो, जो अपहरणमा पर्यो, तुइएको छ, अधुरो रहेको छ, त्यसलाई पुरा गर्ने काम अरू कसैले गर्न सक्दैन, किनभने उनीहरूले त्यही पुरानै व्यवस्थालाई यथास्थितिलाई निरन्तरता दिन खोजिराखेका छन्। त्यसको विकल्प दिन सक्ने क्षमता केवल राष्ट्रवादी शक्तिहरूमा मात्रै छ। त्यो अब यो आगामी चुनावमा पनि आन्दोलनमा पनि हाम्रो एउटै नारा के रहन्छ भने जेनजी आन्दोलनले मुखरित गरेको अधुरो चाहनालाई पुरा गर्ने जिम्मा अब हाम्रो हो।
त्यसका लागि
यही नारा लिएर हामी चुनावमा
तपाईँहरूले सामूहिक नेतृत्व स्वीकार्ने क्षमता बढाइसक्नु भएको छ।
निश्चय पनि हामीहरूको बिचमा मैले अघि पनि भनिसकेँ, हेर्नुहोस्, अब नेतृत्व, नीति, नाम, चुनाव चिन्हका बारेमा कुनै विवाद छैन, यसमा हामी सहमत छौँ। अब म खास गरी हेर्नुहोस्, अब म कहिलेकाहीँ म आफैलाई पनि आश्चर्य लाग्छ, यति सबै हुँदा हुँदै पनि किन हामी एक हुन सकिराखेका छैनौँ भनेर धेरैले प्रश्न गर्नुहुन्छ।
हजुर, हो नि।
म आफै पनि कहिलेकाहीँ अन्यलमा छु। तपाईँको यो कार्यक्रम यदि राजेन्द्र लिङ्गदेन वा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले सुनिराख्नु भएको छ भने आम जनताको चाहना, पार्टीका कार्यकर्ताहरूको चाहना अनुसार तत्काल एकता गरौँ, कुनै किसिमको समस्या छैन। हेर्नुहोस्, अब यो एकताले वास्तवमा सङ्गठनात्मक रूपमा कति हामी ठुलो हुन्छौँ त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस्, तर यो एकताले एउटा यस्तो सशक्त सन्देश दिन्छ, त्यो सन्देशले राष्ट्रवादी शक्तिलाई मुलुकको एउटा अग्रणी पार्टीको रूपमा स्थापित गर्न सक्छ। त्यसकारण विलम्ब नगरौँ। अहिले हेर्नुहोस्, अब प्रचण्डजीले कति रणनीतिक रूपमा, त्यो उहाँको कति सार्थक हुन्छ हुँदैन, सफल हुन्छ हुँदैन थाहा छैन, तर एक सदस्यीय चाहिँ पार्टीलाई पनि लिएर देशव्यापी रूपमा एकताको सन्देश दिँदै हिँड्नु भएको छ। केही दिन अगाडि मात्रै रासोपा र विवेकशील साझाको बीचमा एकता भएर एउटा विकल्पको सन्देश दिन खोजिराखेका छन्। जब हामीहरूको बीचमा सबै कुरामा चाहिँ सहमति भइसकेको छ भने यसलाई विलम्ब नगरौँ। अब चुनाव आउन केवल 92-93 दिन मात्रै बाँकी छ। त्यसर्थ यो एकताको प्रक्रियालाई टुङ्गोमा पुर्याउनको निमित्त म आफ्नो तर्फबाट हदैसम्मको लचकताका साथ तयार भइसकेको छु। अब ढिलो गर्नु हुँदैन भन्ने कुरा म उहाँहरूलाई भन्न चाहन्छु।
हजुर, अब मैले यहाँलाई केही श्रोताहरूले पनि हामीलाई विभिन्न माध्यमबाट प्रश्न राख्नुभएको छ, म उहाँहरूको प्रश्नतर्फ लैजान चाहेँ। हामी अन्तिममा छौँ, छोटोमा जवाफ दिनुहोला। युएईबाट सुनेर हामीलाई युवराज मिश्र सोध्नुहुन्छ तपाईँलाई, थोरै चित्त नबुझेर पार्टी फुटाउने अनि चुनावको बेला पार्टी एकीकरण गर्ने, हामी जनतालाई तपाईँहरू कति झुक्क्याउनुहुन्छ भनेर सोध्नुहुन्छ युवराज मिश्रजी।
अनि हेर्नुहोस्, अब यो विगतका चाहिँ अप्रिय घटनाहरूको बारेमा बहस गरेर अब म ठिक कि ऊ ठिक भन्ने बारेमा चर्चा गर्ने बेला होइन। समय परिस्थिति बलवान हुन्छ, अब निश्चय पनि दोहोरिँदैन।
अब त्यस्तो दोहोरिँदैन।
अब चाहिँ नि समय र परिस्थितिले हामीलाई बाध्य तुल्याएको छ।
हजुर हजुर। कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, राजावादीहरूको मत त्यति धेरै छ, सबैतिर मत विभाजन हुँदाखेरि तपाईँहरू कमजोर भएको देखिन्छ, अब त्यो मतलाई एकै ठाउँमा कसरी ल्याउनुहुन्छ?
यही एकताको माध्यमबाट हामी सशक्त रूपले आन्दोलनमा पनि जान्छौँ र चुनावलाई पनि आन्दोलनकै रूपमा प्रयोग गरेर राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, भ्रष्टाचारको अन्त्य र सुशासनको माध्यमबाट सबल र समृद्ध नेपाल निर्माण गर्ने अभियानमा हामी लाग्छौँ।
सुनसरी इटहरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ, तपाईँहरू जो अहिले राजावादी दलहरूको नेतृत्व गरिरहनु भएको छ, तपाईँहरूकै कारण नेपालमा राज संस्था पुनर्स्थापना हुन नसकेको आरोप छ नि भनेर सोध्नुहुन्छ।
अब त्यसमा सत्यता छैन। वास्तवमा नेपालमा राज संस्था पाखा लगाउने काम बाह्य शक्तिको अभिप्रेरणामा देशभित्रको उग्र वामपन्थी शक्तिले गरेको हो। त्यो पनि षड्यन्त्रपूर्वक गरिएका हुन् र त्यसलाई दुर्भाग्यवश अन्य कतिपय चाहिँ प्रजातान्त्रिक दलहरूले पनि साथ दिएका हुन्। अब सबैले महसुस गरिसकेका छन् यसको पछाडिको के कारण रहेछ, राज संस्थालाई किन पाखा लगाइयो, हिन्दू राष्ट्र किन समाप्त पारियो भन्ने कुरा अब आम जनताले बुझिसकेका छन्। त्यसर्थ अब मलाई लाग्छ अल्मलिनु पर्ने आवश्यकता छैन।
हजुर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राप्रपा नेपालका अध्यक्ष कमल थापा। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। रेवत आचार्य मोरङ, शिवकुमार थापा, लक्ष्मीप्रसाद लामिछाने लगायतका प्रश्नहरू हामीले कार्यक्रमको दौरानमा नै राखिसकेका थियौँ। सुनेर साथ दिनुभयो, यहाँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।